सबैलाई थाहा नै छ अब हामी कसरी चाहिँ अगाडि बढ्ने भन्ने हो। त्यसमा हामीले दललाई बाइपास गरेर जान सकिँदैन। त्यही भएर आज पहिलोपटक प्रधानमन्त्रीज्यूले आह्वान गरेर जेनजी स्वतन्त्र अभियन्ताहरू अनि त्यसपछि सरकार अनि दलहरू प्रतिनिधिमा एउटा पहिलो चरणको बल्ल पहिलोपटक सरकारले एउटा वार्ता बनाएको छ। एउटा वार्ता को रूपमा चाहिँ छलफल पनि धेरै नै भयो हैन, 2-4 घन्टा जति भयो। कसरी जाने के जाने सबैका आफ्ना भ्यूहरू धारणाहरू छन्। अनि त्यो सिलसिलामा चाहिँ अब चुनाव त गर्नै पर्यो, चुनावको विकल्प छैन हैन। अनि चुनाव चाहिँ कसरी गर्ने हैन, त्यो विषयमा चाहिँ छलफल भयो। सबैले आफ्नो धारणाहरू राख्नुभयो। पोलिटिकल पार्टीहरू सबै प्रमुख राजनीतिक दलको प्रतिनिधित्व गरेर आउनु भएको थियो अनि जेनजीको पनि प्रतिनिधित्व गरेर युवाहरू हुनुहुन्थ्यो। सबैले आफ्नो कुराहरू राख्नुभयो। यो वार्ताको चरण अगाडि पनि जाँदै गर्ला हैन। अनि त्यो सिलसिलामा चाहिँ अब चुनाव त हुने, धेरैको कुरा चाहिँ 84को चुनाव 82मै मात्रै हो त भन्ने कुरा धेरैको थियो। अब त्यो मात्रै होइन, भ्रष्टाचारका धेरै फाइलहरू खोल्नुपर्ने छ, धेरैलाई कारवाही गर्नुपर्ने छ। अनि हामीले चुनाव पनि के छ, भ्रष्टाचार सबभन्दा प्रमुख मुद्दा हो नि त अहिले जेनजीको सबैको। किनकि हामीले अब केही महिनामा हामीले प्रजातन्त्र लिएर आएको 2007 सालपछि लगभग 75 वर्ष हुँदैछ केही महिनामा है। त्यसको लागि चाहिँ हामीले एक हिसाबले पुराना राजनीतिक दलहरूलाई पनि धन्यवादको पात्र पनि हुनुहुन्छ। तर 75 वर्षमा हामीले कुनै पनि सरकार फुल टर्म बनाउन सकेका छैनौँ, कुनै पनि सरकारले फुल्ली काम गर्न सकेको छैन। अनि त्यो सिलसिलामा यसको जिम्मेवारी पनि कसैले त लिनु पर्यो नि त होइन। त्यही नै हाम्रो इन्डियामा पनि सरकार बनेको भए फुल टर्म सरकार बनिरहेछन्, डेलिभर गरिरहेछन्, भुटानमा बनिरहेछ, बङ्गलादेशमा बनिरहेछ, चाइनामा बनिरहेछ, नेपालमा किन बन्दैन 75 वर्षदेखि? यही सिलसिलामा अबको 25 वर्ष बाँकी छ हामीसित। अब प्रजातन्त्र आएको 100 वर्षमा नि हामीले डेलिभर गर्न सक्ने कि नसक्ने? त्यही भएर कुराकानी चलाउनु पऱ्यो।
कुराकानी चलाउनै पनि।
त्यही भएर सम्पूर्ण राजनीतिक दलहरूलाई हामीले अनुरोध के गर्यौँ भन्दै गर्दाखेरि अब निर्वाचन त गर्ने हो, तर सुधारिएको निर्वाचन गर्नुपर्छ होइन। तपाईँले म त डडेलधुरामै चुनाव लडेर सबै भोग्दै भोग्दै आएको हो नि त। म त अब यसमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ अब हामीले विदेशकोलाई भोटिङ दिनु पर्यो होइन।
सुधारिएको चुनाव भनेको के?
अब यहाँ काठमाडौँभित्र पनि डडेलधुराका अथवा भोजपुरका होइन, अब ताप्लेजुङतिरका सबै जनताहरू हुनुहुन्छ। अब यहाँदेखि त्यहाँ जानु पऱ्यो भने 10-12 हजार 15 हजार खर्च हुन्छ होइन। उहाँहरू कसरी जाने? त्यो जाने सबभन्दा भ्रष्टाचार त त्यहीँबाट सुरु हुन्छ, गाडीको गाडी यहीँबाट सुरु हुन्छ नि त। भोलि तपाईँहरू पनि हुनुहुन्छ, तपाईँले पनि भोट दिनु पर्ला होइन। त्यो हिसाबले गर्दा गर्दाखेरि हिजो भर्खर पनि तपाईँले हेर्नुभयो होला, बङ्गलादेशले विदेशमा भएकोहरूलाई भोट दिने व्यवस्था हामीले गर्छौँ, एपको थ्रुबाट गर्छौँ भनेर भनेको छ। त्यो सिलसिलामा हाम्रो साथीहरूले मैले एउटा रिपोर्ट नै बनाएर एउटा I voting, अर्को इभिएम भोटिङ कसरी गर्न सकिन्छ, कुन कुन देशले कसरी गरिरहेछन्, इस्टोनिया लगायतका देशहरूले राम्ररी गरिरहेछन्, फिलिपिन्समा भइरहेछ होइन, बङ्गलादेशले सुरु गरिसक्यो, अब नेपालले पनि सुरु गर्नुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि राजनीतिक पार्टीहरूलाई पनि अनुरोध के गर्यौँ भन्दै गर्दाखेरि तपाईँहरू अब टेक्नोलोजीसँग, जेनजीले त टेक्नोलोजी एडाप्ट गरेर यो आन्दोलन भएको हो नि त, भनेपछि अब चुनाव पनि टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ, त्यही पुरानै ब्यालेट सिस्टमबाट चाहिँ नगरौँ, पेपर ब्यालेटबाट नगरौँ भन्ने कुरा थियो।
यसो गरौँ न, यसलाई छुट्याउँ पनि भनेको अन्तिममा चाहिँ तपाईँहरूको दलहरूसँगको कुरा र तपाईँहरूको कुरा र सरकारको कुरा कहीँ गएर मिल्यो कि मिलेन?
हजुर हजुर हो, यसमा छलफलको चरणहरू जाँदै गर्छ, सबै चाहिँ चुनावमा जानुपर्छ भन्ने छ। अब नामै नलिगौँ, केही दलहरू चाहिँ चुनाव हुनु हुँदैन भन्नुहुन्छ, केही दलको पनि केही मानिसहरू चाहिँ अब त्यो तपाईँले आफै पत्ता लगाउनुहोस् को हो त्यो भनेर, सायद 90% चाहिँ चुनावमा जानुपर्छ भन्ने हुनुहुन्छ। त्यो हिसाबमा चुनाव फेयर फ्री हुनुपर्छ र टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ भन्ने कुरा चाहिँ मुख्य मुद्दा हो। त्यस विषयमा चाहिँ छलफल भयो।
हस् हस्, धन्यवाद।
संविधान सुधारको कुरो चाहिँ के भयो?
हामीसँग जगदीश
संविधान सुधारको कुरा।
अब आज जेनजीसँग सहमति पनि हुन बाँकी छ राष्ट्रपतिसँग, त्यही भएर त्यो सहमतिको लागि पनि हामीले त्यो आज अब केही दिनमा राष्ट्रपतिसँग सम्झौता नै हुनु पर्यो।
खरेल आउनु भएको छ।
त्यसमा चाहिँ हामीले विभिन्न कुराहरू त्यहाँ पनि राखेका छौँ, संविधान सुधार लगायतका धेरै मागहरू चाहिँ है। हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद। हामीसँग सञ्चार मन्त्री
हाम्रो कुरा सबैले सबैको कुरा सुन्ने, सबैले सबैको कुरा राख्ने क्रममा हामीले कुरा राख्यौँ। सबैले आफ्नो आफ्नो दृष्टिकोणहरू राखे, हामीले राखेको कुरा उहाँहरूले सुन्नुभयो, उहाँहरूले भन्नुभएको कुरा हामीले सुन्यौँ। आज त्यति मात्रै भयो, आज त्यति मात्रै भयो, आज दृष्टिकोण राख्ने कुराहरू मात्रै भयो। हस्।
अलिक अगाडि
मेरो नाम चाहिँ खेमराज साउद। म चाहिँ अहिले मेरो नाम चाहिँ खेमराज साउद, म चाहिँ सुदूरपश्चिम प्रदेश संयोजकको रूपमा छु जेनजीको, र म यो जेनजी आन्दोलनको डे वानदेखि सिडिओबाट आधिकारिक रूपमा लिने व्यक्ति पनि हो। र आज हाम्रो जुन जेनजी सरकार र राजनीतिक दलबीच भएको त्रिपक्षीय बैठकमा हामीले विशेष गरी त हामीले चुनाव सम्पन्न कसरी गर्ने, समयमै फागुन जुन हाम्रो समय के अरे चुनाव तोकिएकै मितिमा चाहिँ हामीले चुनाव कसरी सम्पन्न गर्ने भन्ने विषयमा भयो र त्यो विषयमा सबै पार्टीको धारणा चाहिँ एउटै छ र केही हाम्रो एमाले पार्टीको अलिकति फरक धारणा आएको थियो, उहाँको चाहिँ यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको धारणा थियो र त्यसलाई पनि हामीले यो हुनुहुन्न र यो भयो भने यो जेनजी आन्दोलनको उपलब्धि हामीले जेनजी आन्दोलनलाई एउटा संस्थागत रूप गर्दै अगाडि लानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने कुरामा अरू पार्टीहरूको पूर्ण रूपमा सपोर्ट छ र उहाँको केही त्यो कुरा चाहिँ आएको थियो।
कस्तो थियो?
जस्तो 84को चुनाव तपाईँहरूले 82मा गर्दै हुनुहुन्छ, जेनजी आन्दोलनको उपलब्धि चाहिँ यही हो, मर्ने मरेर गए, दुई चारजना तपाईँहरू जस्तो नेता भए, यति
सरकारको के थियो?
नेता हुनुभयो।
हो?
होइन, 84को चुनाव 82मा भएको कुरा यो होइन, यसलाई संस्थागत गर्दै लानुपर्छ।
संस्थागत भनेको अलि
संस्थागत
के हो त?
के हो त संस्थागत भने तपाईँले?
के परिवर्तन आयो देशमा?
परिवर्तन, देशमा परिवर्तन के आयो भन्ने कुरा होइन। 80 वर्षदेखि यिनीहरूले यो देशलाई लुटिरहेका थिए, जडागारेर बसिरहेका थिए। यो देशमा एउटा नागरिक बाँच्न पाइरहेको अवस्थामा एउटा जुम्लाको नागरिकले एउटा नागरिक नागरिकता बनाउनका लागि 40 वर्ष कुर्नुपर्ने, बाजुराको एउटा नागरिक नागरिकता बनाउनका लागि 40 वर्ष कुर्नुपर्ने यो स्थितिको अन्त्य गर्नका लागि यो भित्र भएको यो जनताभित्र भएको वितृष्णा पोखिसकेपछि जेनजी आन्दोलन भयो हो नि त। यो जेनजी आन्दोलन भइसकेपछि यसलाई कसरी संस्थागत गर्दै लाने भन्ने कुरामा आज के अरे यसलाई कसरी अझै संस्थागत गर्दै लाने भन्ने कुरा प्रमुख कुरा हो। त्यसो भए उनीहरूले 82 83को आन्दोलन 82मा सार्यो भन्ने यो भाष्य निर्माण गर्नु गलत हो। किनभने यो देशमा पटक पटक एक व्यक्ति 7 पटक 8 पटक प्रधानमन्त्री भन्ने कुरा जोक हो। त्यसो भए उनाहरूले यसलाई भाष्य क्रिएट नगरिदिनु होला कृपया।
होइन, भयो चाहिँ के?
तपाईँहरूले नै एकछिन एकछिन होइन, त्यो भन्नाले के भयो भन्ने कुरा,
उपलब्धि भयो चाहिँ के?
उपलब्धि भयो,
हामी के भयो भन्ने सबै छौँ हामी।
आज के भयो?
उपलब्धि के भयो भन्ने होइन। आज हामी विशेषतः आज हामी वार्तामा गएका थियौँ, त्रिपक्षीय दल वार्ता थियो र हामीले समयमै चुनाव हुनुपर्छ भनेका छौँ र समयमै चुनाव हुन्छ।
तपाईँहरूले के कुरा राख्नुभयो? तपाईँहरूले के कुरा राख्नुभयो?
त्यो समयमै चुनाव हुनका निमित्त विभिन्न राजनीतिक दलहरू र सरकार र जेनजीहरू एकदमै पोजिटिभ छन् र समयमै चुनाव गर्ने प्रतिबद्धता जनाउनु भयो सरकारले।
सरकारले चाहिँ के भन्यो?
सरकारलाई तपाईँहरूको सहयोग त रहन्छ होला नि, होइन?
रहन्छ।
सरकारको चाहिँ कतिपय कुराहरू के आइरहेको छ भने जेनजीका विभिन्न समूहहरू आउँछन्, हामीले बनाएको सरकार हो, हाम्रो भावना अनुरूप चल्नुपर्छ भनेर विभिन्न किसिमले दबाब दिन्छ, त काम गर्न अप्ठ्यारो भइरहेको छ भने दैनिक प्रशासनिक काम गर्न अप्ठ्यारो भयो, त्यो चाहिँ सहजीकरण गर्नुहुन्छ हुन्न होला?
यो लोकतन्त्र हो, लोकतन्त्रमा विभिन्न जेनजीका समूह हुनु स्वाभाविक हो, फरक विचार राख्नु पनि स्वाभाविक हो। तर हामीले जो यो आन्दोलनलाई साँच्चीकै यसलाई संस्थागत गर्न चाहन्छ, यो आन्दोलनलाई साँच्चीकै सही ट्र्याकमा लिन चाहन्छ, उसले चाहिँ यो सरकारलाई सहयोग गर्छ र यो सरकारलाई सहयोग गर्दै यो आन्दोलनलाई संस्थागत गर्दै अगाडि बढ्छ।
दल र तपाईँहरूको बिचको जुन दूरी हो, जुन आशंका हो, त्यो चाहिँ मेटियो यो एक बसाइले कि अब निरन्तर बस्ने हो, के छ?
मेटिएको छैन, अझै हामी अझै बस्छौँ र यो चुनाव विशेषतः अहिलेको यो अवस्थामा देशमा चुनाव अहिलेको अवस्थामा चाहिँ चुनाव गरेर फेरि हामी निर्वाचित सरकार बनाउनका निमित्त हामी सबै एकमत छौँ।
हस् हस् हस्।
धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूले आज दल र जेनजी पुस्ताका प्रतिनिधिहरूलाई वार्तामा बोलाउनु भएकोमा राप्रपालाई नै बोलाउनु भएको थियो र हामीले बैठकमा राप्रपाको तर्फबाट अहिलेको मुलुकको वर्तमान परिस्थिति अवस्थाको बारेमा हामीले अवगत गराउँदै राप्रपाको दृष्टिकोण राख्ने काम हामीले गऱ्यौँ र हामीले खुसी पनि व्यक्त गऱ्यौँ कि राप्रपाको कार्य सम्पादन समितिले मुलुकको निकासको लागि, मुलुकमा देखिएको समस्यालाई निकास दिनको लागि त्रिपक्षीय वार्ता अविलम्ब सरकारले गराओस् भनेर जुन हामीले चाहिँ कार्य सम्पादन समितिबाट निर्णय गरेका थियौँ र त्यो भनेको राजा, दल र जेनजी पुस्ताको बिचमा एउटा सर्वपक्षीय
के राख्यो?
त्यो तपाईँको एजेन्डा भयो। आज के भयो त्यो चाहिँ ठ्याक्कै पोइन्टमा जानुहोस् न।
त्यो म भन्दैछु, त्यो बारेमा हामीले विधिवत रूपमा हामीले प्रस्ताव राख्यौँ र त्यसबारेमा पनि त्यसमा गम्भीर ढङ्गले छलफल गरेर निर्वाचनको खालको कुरामा मुलुकलाई हामीले लग्यौँ भने मात्रै देशले जित्ने परिस्थिति निर्माण हुन्छ। होइन भने फेरि पनि जसरी भदौ र 23 गतेको 23 र 24 गतेको परिवर्तनलाई जसरी रोक्न सकेन, त्यसरी नै फेरि इतिहासले बलपूर्वक परिवर्तन गराउने र अधुरो र अपुरो चाहिँ एउटा विद्रोह हुने किसिमको अवस्था र परिस्थिति चाहिँ नहोस् भनेर हामीले जेनजी पुस्तालाई पनि राख्यौँ र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उहाँहरूको एजेन्डाको बारेमा पनि बहस भयो, त्यसको बारेमा पनि राप्रपाले आफ्नो दृष्टिकोण राख्यो र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र त्यही दलको राष्ट्रपति भएको परिस्थितिमा त्यसले ल्याउन सक्ने परिणामहरूको बारेमा पनि छलफल भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको बारेमा पनि आफ्नो दृष्टिकोण राख्ने क्रममा हामीले के भन्यौँ भने त्यो अवस्थामा त्यो परिस्थितिमा चाहिँ सन्तुलनको लागि पनि राजाको चाहिँ अपरिहार्यता हुन्छ भन्ने दृष्टिकोण हामीले राख्यौँ।
अब यो पछि त्यहाँबाट निस्किएको निष्कर्ष चाहिँ के हो त? तपाईँहरूको त धारणा भयो।
यसलाई अझ यो चाहिँ आजबाट यो सुरुवात भयो, यो थालनी भयो, यसलाई अझ अलिक गम्भीर ढङ्गले बहस गर्ने, छलफलमा लाने भन्ने चाहिँ बारेमा आज नै सबै खालको कुराहरू निर्णय त भइसकेको छैन होइन, यसलाई अझ निरन्तरता दिने भन्ने कुराहरू आएको छ।
सबैको साझा कुराहरू के थियो? सबै दलहरूबाट साझा कुरा, जेनजीको कुराहरू, सरकारबाट के के साझा?
दल भयो, दलको भयो।
सबैको आफ्नो आफ्नो दृष्टिकोण थियो। कसैले अहिलेको संविधान, अहिलेको व्यवस्था, अहिलेको प्रणालीको खालको कुरो चिन्ता र चासो राखेको थियो। अब मैले अरूको बारेमा मैले भन्ने कुरा भएन, राप्रपाको कुरा हामीले हाम्रो कुरा राख्ने हो। राप्रपाको दृष्टिकोण चाहिँ के हो भने अधुरो र अपुरो विद्रोह भयो भने फेरि त्यसलाई पूर्ण गराउने अर्को विद्रोह चाहिँ मुलुकले भोग्न नपरोस् भन्ने बारेमा
भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानु पर्यो भन्ने हो तपाईँहरूको भनाइ?
कसको हाम्रो चाहिँ के हो भने त्यो परिस्थितिमा चाहिँ अभिभावकीय संस्थाको रूपमा राज संस्था अथवा राजा चाहिँ अपरिहार्य हो भन्ने कुरा हामीले राख्यौँ।
ए जेनजीले चाहिँ राजा ल्याउन खोजेका थिए
यही परिस्थिति
राजा ल्याउन खोजेको जेनजीले भनेर मैले कहाँ भनिरहेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण मैले भनिरहेको छु।
अनि यही अवस्थामा चुनाव भयो भने चुनावमा जान्छ कि जाँदैन राप्रपा?
त्यो कुरालाई विधिवत रूपमा हामीले आज चाहिँ कोर्स करेक्सनको लागि भनेर हामीले हाम्रो दृष्टिकोण राख्यौँ।
यही अवस्थामा चुनाव भयो भने राप्रपा चुनावमा जान्छ कि जाँदैन?
राप्रपा चुनावमा जानु र नजानुको कुरा भन्दा नि देशले निकास पाउँछ कि पाउँदैन भन्ने प्रश्न गम्भीर हो भन्ने मलाई लाग्छ। यही
राप्रपाको नजरमा त्यसो भए देशले निकास पाउँदैन यही अवस्थामा चुनाव।
पाउँदैन। यही अवस्थामा 84को चुनाव जसरी 82मा हामीले अहिले गराउन बाध्य भयौँ, त्यसै गरेर फेरि 82मा चुनाव भएपछि 87मा हुनुपर्छ, तर फेरि 84मा अर्को चुनाव गराउन फेरि बाध्य हुनुपर्छ। त्यो परिस्थिति आउन दिनु हुँदैन। त्यसको
भनेको निकास ननिस्किने चुनावमा सम्भवतः तपाईँहरू जानुहुन्न।
होइन जानु, हामी जाने र नजाने त्यो त्यति बेला हामी निर्णय गर्छौँ। तर मुलुकलाई निकास दिलाउने हो भने यी सबै कुराहरूको चाहिँ अहिले नै त्यसको चाहिँ वार्ताबाट, संवादबाट त्यसको निकास खोजेर त्यसको सुनिश्चितता पछाडि मात्रै निर्वाचनमा मुलुक जाँदाखेरि उत्तम हुन्छ भन्ने हाम्रो दृष्टिकोण।
तपाईँको भनाइको आशय त्यसो भए संविधान खारेजको पक्षमा दह्रो रूपमा उभियो होइन राप्रपा?
राप्रपा
त्यही त हो नि प्रश्न भन्दाखेरि।
त पहिलादेखि 62 63बाट नै यो देशी विदेशी षड्यन्त्रको जगमा जसरी सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र आयो, योबाट गन्तव्यमा पुगिँदैन भन्ने त्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यही कुरालाई हामीले आज पनि राख्यौँ, दोहोऱ्यायौँ। त्यो त सधैँ राख्छौँ, दोहोऱ्याउँछौँ।
धन्यवाद।
धन्यवाद।
जेनजी युवाहरूले चाहिँ के भन्नुभयो?